भैँसे आएको छु म चाहिँ होइन। अनि यता साइडमा मिसिन चलाइरहेको छ। अनि यहाँ चाहिँ साइडमा भैँसेमा चाहिँ होइन हल्का काम गरेर भ्याएको छ। यो मौसम यस्तो छ, घाम तगडी वाली लाग्छ। अनि यहाँ यस्तो छ, हिमाल देखिन्थ्यो क्या, अहिले चाहिँ यस्तो छ, डुम्मै छ क्या हिमाल, बन्द छ, लुकेछ हिमाल, लुकेछ हिमाल। काठमाडौँ जानुभएको रहेछ होइन। अनि यहाँ सरस्वती फारम हेर्नुहोस्, फारम यो बुढाको फारम यो जम्मै यहाँबाट तल सबै छ हेर्नु न, यस्तो खत्तम भइसक्यो यो जम्मै। यो बुढाको चाहिँ यही हो क्या। Welcome back to my new vlog. अहिले चाहिँ यहाँ भैँसे आएको छु म चाहिँ होइन। अनि यता साइडमा मिसिन चलाइरहेको छ। अनि यहाँ चाहिँ साइडमा भैँसेमा चाहिँ होइन हल्का काम गरेर भ्याएको छ। साइडमा यहाँ स्कुटी छ मेरो चाहिँ। अनि यहाँ राखेर चाहिँ मौसम यस्तो छ, घाम तगडी वाली लाग्छ। अनि यहाँ यस्तो छ के कस्तो रहेछ यतातिर होइन। माथि पनि घरहरू रहेछ होइन, बस्ने बस्तीहरू पनि रहेछ यहाँ चाहिँ। सर माथि माथि जानु रहेछ, माथि गाउँतिर रहेछ बाटो चाहिँ। बाटो चाहिँ कस्तो भोटेटो बाटो रहेछ क्या यहाँ चाहिँ होइन। यसो माथितिर हेर्दा लाग्यो बा, माथितिर हो बा, यसो के रहेछ है। माथि चाहिँ उता उता अरूहरूको घरहरू। ए भैँसी नि यार निकाल्यो बुढाले। भनेपछि हामी यो जङ्गलको बाटो चाहिँ निस्केको सर हो घर रहेछ कि त्यहाँ पछाडिबाट। यहाँ चाहिँ काम र भैँसी लिएर आएको, बुढोले भैँसी लिएर आएछ। त्यो चाहिँ मौसममा चाहिँ जाडो छ, टेक्रीबारी जाडो छ। जाडो त जाडो हुन्छ, बिहान त यहाँ राइड हान्न चाहिँ एकदम बहुत जाडो हुन्छ कि, त्यही भएर चाहिँ हिँड्नलाई एकदम जाडो हुन्छ। हेर्नु ए मिसिन यहाँ कराएको भएर यस्तो झ्याउ छ। अब खानासाना खाने यताउति गर्ने यहाँबाट चाहिँ। अनि यहाँ चाहिँ हिमाल देखिन्थ्यो क्या, अहिले चाहिँ यस्तो छ, डुम्मै छ क्या हिमाल, बन्द छ, लुकेछ हिमाल चाहिँ। त्यही भएर चाहिँ यहाँ चाहिँ दाइसँग यताउति गफसफ गरेर फर्किने हो गाइस। ल अहिले चाहिँ घर आएपछि चाहिँ बल्ल खानासाना खाएर सब रेडी भएछ। एकछिन अब दाँत फेरि बजार जाने हुन्छ तालचोकतिर होइन। त्यही अब पैसा सैसा सब हालेर ट्याकटुक गरेर पैसा सैसा सब हालेर त्यहाँ पुरै उस गरेर चाहिँ भेट्नेछु म चाहिँ होइन। अब चाहिँ एकछिनपछि अब तालचोक जाने अनि कता कता के के भनेको छ सरस्वती यताउति गरेर आराम गर्छु, 10-5 मिनट जति यसो आराम गर्छु। अनि त्यसपछि दाँत बाँधेर अनि फेटोफुटो गरेर चलिदियो अनि फेरि तालचोकतिर। अनि त्यसपछि भरे बेलुका एकैचोटि, भरे बेलुका गएर एकैचोटि एडिट गरिन्छ। अनि सरस्वती गरेर सर गरेर सब भएपछि तपाईँहरूलाई फेरि एकैचोटि बेलुका है त गाइस। यस फाइनलले चाहिँ यहाँ चौथे आएको चाहिँ म चाहिँ अब चाहिँ फेरि काठमाडौँ जानुभएको रहेछ होइन। सरस्वती मिसिन लगाएको यहाँ चाहिँ फारम छ क्या, भएको फारम। अहिले त बङ्गुर सङ्गुर सब हटाइसकेको छ है। फारम हेर्नुहोस्, फारम यो बुढाको फारम यो जम्मै यहाँबाट तल सबै छ। बुढाको चाहिँ यहाँ स्टोर यहाँ छ। अब जा साबुन छ, यसमा साबुन छ, पानी पनि रहेछ। साबुनले हात धोयो हुन्छ, सो साबुनले हात धुनु पऱ्यो एकछिन, साबुनले हात धुनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब सिधै घरतिर गएर भेटिन्छ। अँ त्यहीँ छ साबुन, हेर्नु न साइडमा छ। अनि यहाँ चाहिँ बस्ने यहाँ हो, बुढा चाहिँ काठमाडौँ जानुभएको रहेछ। अनि यहाँ हामी चाहिँ यसो घाँस काट्ने मिसिन चाहिँ बनाएर फर्किन लाग्यो बुढाको घरबाट चाहिँ। हेर्नु यो झोला लास्ट खत्तम रहेछ क्या, यो झोला हेर्नु न यस्तो खत्तम भइसक्यो, यो जम्मै उकिन्छ क्या, यो जान्छ जम्मै। बुढाको चाहिँ यही हो क्या। एक रो यताउति के के छ होइन, बुढाको एक रो यहाँ छ जम्मै होइन। अनि त्यही हो, अब हात साथ धोएर सिधै अनि घर सर गएर होइन, अनि तपाईँलाई भेट्छु म चाहिँ घर गएर होइन। किनकि अब कामसाम गरेँ यताउति गरेँ, बल्ल बल्ल त्यो मान्छेले पैसा बल्ल ल्याएर दियो ल है त गाइस। ल फाइनली चाहिँ अहिले म घर आइपुगेको छु। अनि 3 बजेर 45 मिनट गएको छ। अब नुहाइधुवाइ गरेर रेडी नुहाइधुवाइ हुन्छु होइन। अनि फ्रेस सेस भएर चाहिँ अनि ब्लग चाहिँ एडिट गर्छु, एडिट गरेर चाहिँ तपाईँलाई पब्लिस गर्नेछु होइन। हिजोको र आजको ब्लग चाहिँ पब्लिस गर्न छ होइन। अनि अहिले चाहिँ अब नुहाइधुवाइ गरेर दिन्छु होइन। अनि होप तपाईँहरूलाई चाहिँ इन्जोय गर्नु होला। अब नुहाइधुवाइ गरेर चाहिँ म निस्किन्छु। अनि त्यसपछि आज चाहिँ कता कतै गइनँ, सिधै भैँसे गयो, भैँसेबाट फर्केर आइयो, यताउति गयो, तालचोकमा बस्यो, यताउति गऱ्यो, कामसाम गऱ्यो होइन। अनि त्यसपछि यता तल गयो, तल गएर फारममा गयो, फारममा गएर फर्केर आएर बाँडेका गएर खाजासाजा खाएर अनि सलगै अहिले यहाँ घर आएको छु। एकछिन नुहाइधुवाइ गर्छु, बाल्टी साल्टी सुकाएर चाहिँ अनि तपाईँलाई भेट्छु। अब चाहिँ भिडियो चाहिँ एकचोटि नुहाएर, एकचोटि नुहाइसकेपछि भेटौँ है त। गाइस फाइनली चाहिँ अहिले म यहाँ रुममा बसिरहेको छु होइन। अनि अहिले चाहिँ ब्लग इन्ड गर्नु लागेको छु। अस्ति चाहिँ हामी बैसेमा गइएको थियो, अनि बैसेबाट फेरि यति फ्रेस हाउस भनेको चाहिँ उहाँ तल चौथे तल गइयो, कृष्ण बहादुर गुरुङको फार्ममा गइयो। अनि त्यसपछि घर आइयो। अनि घर आएर चाहिँ म नुहाइधुवाइ गरेर ब्लग क्लोज गर्छु भनेको थिएँ म चाहिँ होइन। ब्लग चाहिँ मैले क्लोज गरेको छैन अहिले, अब 2 दिनपछि म क्लोज गर्दैछु ब्लग चाहिँ होइन। तपाईँले चाहिँ ब्लग चाहिँ लाइक इन्जोय गर्नु होला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, Jay Nepal, bye bye.